जो जोडी जहाँ जम्या छ त्यही राम्रो देखिन्छ, त्यही सुहाउँछ र त्यो सुहाएको मलाई लागेको छ। आकाश र पूजाको जोडी उभ्याइ पनि ठ्याक्कै मिल्या छ, अबका लागि ड्रेस पनि मिल्या छ। के हो आज यो राम्रो छ, राम्रो छ होइन? यो मिलाउनु मिलेको हो नि त। भोलि गएर दर्शक पनि मिलेर हलमा आउनुहुन्छ, यो मलाई विश्वास छ। र अबका लागि आकाशका कुरा।
नमस्ते सबजनालाई, यहाँसम्म आइदिनु भयो, धन्यवाद छ। र हामी सबै मिलेर यो काम एकदमै मेहनत गरेर गरेका छौँ र हजुरहरूको माया र सपोर्ट होस् भन्ने चाहन्छु म। र हाम्रो टिम एकदमै राम्रो र सिसी दाई एकदमै थ्याङ्कफुल छु म हजुरको लागि, किनकि हजुरले मलाई धेरै कुरा सिकाउनु भएको छ यो फिल्मबाट पनि होइन। आगामी दिनहरूमा पनि धेरै कुरा सिक्न पाओस् हजुरबाट। त्यो यो शिक्षक दिदी अनि हामी सौगात दाई, पूजा सबैले एकदमै सपोर्ट गर्नुभएको छ। Thank you all of you है, त्यही भन्न चाहन्छु म।
माया गर्ने मान्छे करोडौँ छन्, त्यहाँमाथि साथमै सबभन्दा बढी माया गर्ने मान्छे भएपछि चाँडो निको हुन्छ। हस्, thank you. तपाईँहरूले के बुझ्नुभयो म जान्दिनँ, म साथमा छु दाई जस्तो मान्छे माया गर्ने भने। ओके, के पूजा भ्याइ नभ्याइ छ है, यो व्यस्तता सधैँ पूजामा बढोस्, म यो शुभकामना दिन चाहन्छु। र फिल्ममा जुन हिसाबमा पूजाको नाम आउँछ, फ्यान फलोइङमा जुन पूजाको नाम आउँछ, त्यो साँच्चीकै लोभ लाग्दो प्रशंसा योग्य छ। अझ बढी पूजामा त्यो क्रेज बढ्दै जाओस्। धेरै धेरै शुभकामना, अल the best. अब आफ्ना कुरा राखौँ।
यहाँ उपस्थित भएको सम्पूर्णलाई नमस्ते। हजुर, फर्स्ट टाइम आफ्नो ब्यानरभन्दा बाहिर काम गरेको छु र एकदमै डर लागिरहेको थियो सुरुमा चाहिँ, ला कसरी गर्ने हो, किन आफ्नोमा त हेपेर पेलेर खाइरहेको बानी होइन, अब बाहिर के होला भन्ने डर थियो। तर बाहिर पनि यति धेरै साथ र माया पाएँ, सोचेको थिएन र कन्टिन्यू अहिले बाहिरको पनि गरि नै रहेको छु, जुन चाहिँ मायाको कारणले नै हो। र सृष्टि दाईसँग त भेट भइ नै रहन्थ्यो, काम पनि गरेकै थिएँ मैले, रामकहानीमा पनि भयो, म अस्ति आउँछुदेखि हरेक फिल्ममा गरेको थिएँ, तर as a director, as a म एक्टर उहाँको भएर चाहिँ गरेको थिएन। र यो फर्स्ट टाइम उहाँले मलाई अफर गर्नुभयो र कुनै पनि हिचकिचाइ नकिन उहाँलाई मैले यस दा म गर्छु तपाईँसँग भनेर गरेँ र गर्दा गर्दा पनि प्रोजेक्ट यति राम्रोसँग भयो र उहाँले मलाई एकदमै राम्रो कोअपरेट गर्नुभयो र उहाँसँग काम गर्दा एकदम खुसी लागेको छ। नयाँ टिम, नयाँ सबैजना नयाँ थियो र सबैजनालाई thank you so much भन्न चाहन्छु। शिव दाई हाम्रो क्यामेरापट्टि उहाँले यति राम्रो देखाइदिनु भएको छ, thank you so much Shiv दाई। अनि हाम्रो के अरे मेकअपको सन्तु दाईलाई सम्झिन चाहन्छु, उहाँले धेरै नै मलाई मिहिनेत गर्नुभएको छ। त्यही हो, सबैजनालाई I love you. त्यही हो। ए सृष्टि दिदी, सौगात दाईसँग काम गर्न पाएँ, एकदमै खुसी लाग्यो, किनभने एकदमै चाहना थियो उहाँलाई पर्दामा देखिरहेको, कहिले होला एउटा फ्रेममा सँगै काम गर्न पाएँ नि, त्यो एउटा आफूलाई मनपर्ने कलाकार र एकदमै खुसी छ दा सृष्टि दिदी, thank you so much.
होइन, आफ्नो मान्छे मनमै भएको मान्छेलाई कहिलेकाहीँ बिर्सिँदा नि फरक पर्दैन। हत्तपत्त नसम्झिने भनेकै नजिकको मान्छेलाई हो। मेरो नाम पनि आनन्द त अनुप। अब म यहाँ छेउमा जाँदा हुन्छ? यो अचम्म, सरी, पूजाको छेउमा म उभिँदाखेरि के युट्युबमा हेर्ने, प्रोग्राम हेर्ने मान्छेले नहेर्ने कुरा आउँछ? कमेन्टमा नरेश हट्नु पर्यो भन्ने आउँछ? आउँदैन नि। मेरो काम बोल्ने एकैछिन हो, आकाशजी नै हो साथमा, एकैछिन त मलाई उभिन दिनु।
तपाईँलाई
कति डाहा गरे हेत्तेरिका। सम्पूर्ण कार्यक्रम हेर्नेहरूलाई मेरो नमस्कार। म एकैछिन पूजाजीसँग उभिएँ, राम्रो देखिएन र? ओके, अघि आएँ। Thank you.
कबाबमा हड्डी भन्दैला कमेन्टमा त्यही डर छ है त।
के भने
कबाबमा हड्डी भन्दैला के कमेन्टमा त्यही डर छ भने।
त्यो भन्दैनन्, माया गर्ने सधैँ माया गर्छन् नि। हो पूजा कुरा आयो। अब यता आएँ, यता त बस्दा आपत्ति छैन होला नि। सौगातजीको के छ, सब ठिक छ? यो यसैका लागि हो, मुभीकै लागि हो यो दारी यति
यो यसको काम अझ छ, अझ केही समयसम्म।
सुहाएको छ, अर्कै देखिया छ, राम्रो देखिया छ। काम बुलन्द गर्ने, जस्तो भूमिका जस्तो क्यारेक्टर त्यस्तैमा उभिन सक्ने र खरो उत्रिने मान्छे सौगात मल्ल। सौगातजीका लागि एकचोटि जोरदार ताली। कमै मात्र यस्ता कलाकार जन्मिन्छन् देशमा। अब सौगातजीलाई आफ्नो कुरा राख्नका लागि आग्रह। अब यता आएँ नि त।
धन्यवाद यहाँहरू सबैलाई। त्यस्तो व्यस्तताको बावजुद यति समय मिलाएर आइदिनु भएको छ अनि सपोर्टको लागि तपाईँहरूको, प्लस हाम्रो सबै टिम, जुन हाम्रो पुरा फिल्ममा टिम थियो, सबैलाई धन्यवाद भन्न चाहन्छु। सबैको भनौँ न माया र विश्वास थियो त्यसमा जस्तो लाग्छ। त्यही भएरै यो फिल्म पनि पुरा भयो राम्रोसँग जस्तो लाग्यो मलाई। Thank you so much हाम्रो ग्रुपलाई, तपाईँहरू सबैलाई thank you.
फेरि होइन, अहिले त जानेरै हो, सृष्टिजीसँग गफ गर्नु पऱ्यो। मलाई पनि त मनपर्छ नि त सृष्टिजी, अनि मैले नजिक आएर गफ गर्न पाउँदिनँ। सौगातले चाहिँ केही आपत्ति छैन? ए हस्, thank you thank you thank you.
आपत्ति छैन दाइ।
हस्, यति सोधेपछि ढुक्क भयो क्या। भाउजू घरमै छिन्। सृष्टिजीलाई मनपर्ने यो रङ भनेर मैले यही लाएर आएको, यो थाहा पाइसकेपछि अर्जुनले पनि गएर किनेर लाएर आएको, बिहान मात्रै हो। आफूलाई मनपर्ने मान्छेलाई के रङ मनपर्छ त्यो पनि त विचार गर्नु पऱ्यो नि त। ओके सृष्टिजी, साह्रै राम्रो देखिनु भएको छ भिडियोमा, मलाई त एकदमै धेरै मन पर्यो। अब तपाईँ यति राम्री मान्छे, यति असल मान्छे, सुशील मान्छे, अब आफ्ना कुरा यति धेरैले हेरिरहनु भएको छ, यहाँ पनि सुन्न खोजिरहनु भएको छ, राख्नु होला।
Thank you दाइ। सबैजनालाई thank you so much time मिलाएर आइदिनु भएकोमा। अनि यो हाम्रो फिल्मको कुरा गर्नुपर्दाखेरि सबैजना यस्तो रमाइलो पोजिटिभ हुनुहुन्थ्यो कि, अनि हामीले सोचेको भन्दा पनि एकदमै छिटो काम सकियो। अनि शिशिर दाईसँग काम गर्न यस्तो लाइक फ्यामिली इन्भाइरोमेन्ट थियो, सबैजना एकअर्कालाई एकदम माया गर्ने, केयर गर्ने, अनि त्यो इन्भाइरोमेन्टमा काम सकियो। अनि एकदमै खुसी लागेको छ। अनि गीत पनि राम्रो भएको रहेछ एकदमै। हाम्रो सेट जटाशङ्कर होइन, उहाँको टिमले सेट डिजाइन गर्नुभएको थियो। म फर्स्ट टाइम सेट हेर्दाखेरि एकदमै नै इम्प्रेस, कस्तो रिच भाइब्रेन्ट कलर्स थियो। अनि यसमा पूजाले पनि एकदमै यो सेट बनाउनको लागि उसको पनि आइडियाज थियो भने। सो यस्तो धेरै एफर्ट सबैजनाले, एभ्री टिमको मेम्बर्सले काम गरेर नै यस्तो राम्रो भएको छ। सो खुसी लाग्यो तपाईँहरूसँग काम गर्दाखेरि। Thank you so much. Thank you.
धन्यवाद भण्डारी सर, हजुरहरू सबैलाई धन्यवाद। मिडियाको साथीभाइहरू, हजुरहरू अस्ति भर्खर पोखराबाट फ्रेस भएर आउनु भएको छ। अब कस्तो लाग्यो गाना अब हजुरहरूले गरिदिनु होला। यो एकदमै शुद्ध पारिवारिक चलचित्र बनाएको छ। कमेडी छ भरपुर, रोना धोना नि छ थोरै थोरै। अब कस्तो हामी सबै टिमले चाहिँ राम्रो बनाउने कोसिस गरेका छौँ। अब कस्तो छ त्यो त कार्तिक 8 गते सबले हेरेर थाहा हुन्छ होइन। त्यही हो, हजुरहरू आइदिनु भयो, धन्यवाद।
अब विवाह गर्ने उमेर, विवाह गर्नै पर्छ, कोही कालो परोस् या गोरो परोस्, कस्तो चाह छ?
जो परे पनि मन राम्रो भएको मान्छे परोस्, रङ भन्ने कुरा म्याटर गर्दै गर्दैन।
कालेहरूलाई पनि चान्स आउला जस्तो छ। अब पूजाजीलाई चाहिँ बोलेरै भनिदिउँ न,
होइन, सेम मन त हो नि, फेस भनेको एउटा टेम्पोररी हो होइन, कति के कहाँ ठोकेर मुख के हुन्छ, तर मन जहिले पनि त्यही हुन्छ, त्यही मन।
रङ गोरो होस् या कालो होस् केही भएन, दिलवाले होस्, होइन त? हस्,
अरूको ब्यानरमा खेलेको भनेर योभन्दा अगाडि खेलेका सबै फिल्म तपाईँको आफ्नै ब्यानर थिए, एकचोटि सम्झेर भनिदिनु न। बुझ्नुभयो क्वेसन?
मैले ब्यानर टिम चाहिँ मेरो धेरै जस्तो सँगै एउटै हुन्छ भनेर मैले तपाईँले बुझिदिनुहुन्छ जस्तो लागेको थियो, अब पुरै क्लियर गर्नुपर्छ भने गरिदिएँ।
होइन, तपाईँले भनेकोबाट के बुझ्यो भने पहिलोपटक अरूको ब्यानरमा काम गरे भन्ने हामीले बुझ्यौँ, त्यो चाहिँ क्लियर गरिदिनु न।
एज अ अब धेरै जस्तो सबैजनाले भनिन्छ एउटा टिम मेम्बर सधैँ एउटै हुन्छ भन्नाले बाहिरको टिमसँग काम गरेको होला, त्यही नै भन, तपाईँले बुझ्छ जस्तो भयो।
Thank you. अर्को जिज्ञासा
आकाशी, आकाशी,
आकाशजीलाई, मनोजजीले सोध्दै हुनुहुन्छ।
आकाशी, योभन्दा अगाडि हाम्रो शिशिर राणाजीको सिनेमा तपाईँले गर्नुभएको थियो, तर तपाईँले शिशिर राणाजीको तिमीसँग फिल्ममा चाहिँ समय दिनुभएको थिएन भनेर चाहिँ आरोप प्रत्यारोप धेरै रह्यो। अब फेरि तपाईँ काम गर्दै हुनुहुन्छ अहिले, अब पनि इमान्दारिताका साथ भन्नुहोस्, टाइम दिनुहुन्छ कि हुँदैन शिशिर राणाजी?
म प्रस्तुति हुने कारणले प्रस्तुति छु, म यहाँ सामेल छु भनेर टाइम दिएको हो। र जुन पहिलाको थियो, पहिला हाम्रो बिच केही मिसअन्डरस्ट्यान्डिङ थियो र कतिपय कुराहरू चाहिँ अलि बाहिर चाहिँ बढाइ चढाइ पनि हुन्थ्यो र हाम्रो बिच त्यस्तो केही पनि छैन त होइन। जस हामी भनेको हाम्रो रिलेसन भनेको बाउ छोरा जस्तै हो। अब बाउ छोरा बिच, अब बाउले छोरालाई सम्झाउनलाई जे पनि भन्छ, गाली गर्छ होइन, त्यो मैले सिक्न जाने त्यो कुरा होइन, पछि गएर म त्यो मिस्टेक गर्नु सक्दैन होला। त्यही हो, अब हाम्रो बिच राम्रो सम्बन्ध छ, पछि गएर पनि राम्रो सम्बन्ध हुन्छ।
अब त्यो बेला चाहिँ सुटिङ थियो रामकानीको उता रौतहटमा, त्यसले गर्दा पनि टाइम दिन नभ्याएको, न त अरू बेला भ्याएको थियो मैले। हजुरको प्रश्नको लागि धन्यवाद छ मनोजजी।
छ। पोइहरू फेरि अनेक प्रकारका के, कुनै काले पोइ, कुनै मायालु पोइ, कुनै जड्या पोइ। त्यो हिसाबले श्रीमान पर्यो काले पनि राख्न सकिन्थ्यो होला, त्यो नराख्दा चाहिँ ठुलो प्रभाव अथवा फरक पर्ने हो र शिशिर सरलाई यो। अनि अर्को हाम्रा कलाकारहरूले चाहिँ जस्तो तपाईँहरूले पोइ भनेर सम्बोधन गर्दा पोइ राम्रो या श्रीमान राम्रो? श्रीमान भन्ने शब्दमा चाहिँ आदर र माया भाव पाइन्छ, पोइमा चाहिँ अलिकति निच अथवा अपाच्य टाइपको अलिक हेपेर भनेको हो कि एउटा पुरुष भएको नाताले है प्लिज।
हजुर हजुर, यो मैले अघि नरेश सरले भन्नुभयो हाम्रो लालबहादुर खाती सरको गाना ए दिदी पोइ पर्यो काले भन्ने जुन गाना छ, हजुरहरूले सुन्नुभयो होला, युट्युबमा छ होइन। त्यो गानाबाट प्रभावित भएर मैले यो टाइटल राखेको हो। श्रीमान पर्नुभयो काले भन्दा र पोइ पर्यो काले भन्दा कस्तो सुनिन्छ त्यो त हजुरहरूले पनि एकचोटि रियलाइज गर्नु होइन। अनि यसमा फेरि अर्को एउटा कस्तो भने पोइ पर्यो काले भनेर त्यो जुन काले पोइहरूलाई होच्याउन, नराम्रो देखाउन खोजिएको छैन। यसमा एउटा सामाजिक एउटा मेसेज मेरो तिमीसँगमा पनि थियो। मैले हरेक लेख्ने कथामा, मैले बनाउने फिल्ममा एउटा इन्टरटेनमेन्ट, रमाइलो सँगसँगै एउटा सन्देश पनि मैले दिने कोसिस गर्छु। हुन त म त्यस्तो ठुलो मान्छे होइन सन्देश दिनलाई, तर एउटा हुन्छ नि दर्शकले फिल्म हेरेपछि यसमा यो चाहिँ कस्तो मिठो भन्यो है भन्ने, त्यो हिसाबले पोइ पर्यो काले टाइटल रहेका पनि तर मन गोरो हुनुपर्छ है, मुख गोरो भएर हुँदैन, मन गोरो हुनुपर्छ भन्ने सन्देश बोकेको कथा भएर अनि त्यो ए दिदी पोइ पर्यो काले त्यो गानाबाट म बच्चैदेखि सुन्दै आएको, त्योबाट म धेरै प्रभावित थिएँ, त्यो हिसाबले मैले यो टाइटल राखेको हजुर।